मान्छे बोलाएर यहाँ एक घन्टा कुराउन राखेर बाहिर जाडोमा आउँदैन। एक घन्टा भइसक्यो म कुरेको। अब फेरि छिटो पनि आइयो कि फेरि गाडीमा आएको आफ्नो मान्छेहरूले यस्तो मागेर एकछिन साइकल है एक घन्टालाई भनेर लान नि परेको छैन। आफ्नै भएपछि कति मजा, जतिखेर पनि ट्याक्कै पार्किङबाट निकाल्यो स्याट्ट चलायो। यस्तो मान्छे कुराएर एक घन्टादेखि पाउ।
एक घन्टा होइन के, कपाल काट्ने भनेको भर्खर।
ए मेरो पनि काट्नु यार, काट्ने। ए कस्तो बेला सम्झायो, यति राम्रो मान्छे हो यिनी मान्छे, हेर्नुहोस् यो मान्छे यस्तो राम्रो मान्छे मैले संसारमा भेटेकै थिइनँ।
कपाल काट्ने भनेको होइन, ए प्लान चेन्ज अर्को हप्ता, अर्को हप्ता किन
कहाँ अर्को हप्ता, अब आज हेर नि यस्तो बढेर
कपाल काट्ने भनेको यसो हेरेको काट्नु।
म काटिदिन्छु नि त।
तिमी जाने काट्न?
फेरि हेर न, फेरि ट्यालेन्ट मलाई भरिपूर्ण ट्यालेन्ट छ भने थाहा छैन तिमीलाई।
काट्छ, काटिदिन्छ नि त।
काटौँ ल, लिएर जाऊँ उतातिर काटौँ दुईजनाको उता ट्राभलिङ। यस्तो फेरि हाम्रो त फेरि
अनि त फेरि कपालै कपाल होला नि त नि।
केही हुन्न, ए खोलेर काट्ने नि यसो जङ्गलको कतै पसेर। ऊ त्यो च्यान्टेलाई नि बोलाऊँ, खोइ च्यान्टे हो मजा आउँछ त्यसलाई नि।
च्यान्टे त आमाले गाली गर्ला नि फेरि, मेरो छोरालाई लहरो दियो अरे भनेर।
भाउजूले आज त ए छोरालाई हिजो भूत लाग्यो भन्ला नि। होइन बोलाऊँ न बोलाऊँ, जान्छ होला त्यसलाई नि बिचरा कोही बेला
ए तल क्यारम खेलिरहेको होला नि, कपाल काट्ने नै त्यसको त कपाल रहन्छ कि फेरि।
काट्ने नि बोक। होइन यो म खोलिहाल्छु नि, सबै खोल्छु नि, हिजोकै
भित्र के खायो, के टी सर्ट लगा? ए त्यो त टी सर्ट
खोल्छु नि म त, तिमी नि खोल्ने नि त्यहाँ काट्ने बेला।
खोल्ने एउटा उतै कपडाले नै पुछेर्ने क्या।
अँ ए हो ठिक, पोस्टल निकाल न, कम्पनी नै कपडाको कम्पनी। ल अब आज कपाल पनि काट्न पऱ्यो। केटोले क्या ठाउँ टाइममा सम्झाए। आउने हौ, हिजोको के भयो अरे, मैले तिमीलाई के गरेँ अरे?
हावा उनीहरूलाई जो
यहाँ आउन, म 12 भाइ भयो अब तिम्रो लागि म्यासेजमा 12 भाइ।
चरित्र अनि 12 बजी भन्नु चरित्र हत्या गरेर पकेटमा जे पाइ त्यही लिएर
त्यो चाहिँ हेर न फेरि बोल्ने बेला ठेगान नपाउने जिब्रोले अझ साइकल त अनि यो त पुरै यो त मोडिफाई त अनि कडा त। कुन केटीको यो?
तर यसलाई निका राम हावा रामचरणको
त्यो मरद हो, मलाई थाहा छ कुन केटीको भयो।
भिडियो बनाएर बेइज्जत गर्नलाई
यो साइकलै केटीको जस्तो छ। ऊ जाउ गएर हालिदेऊ त।
उसले मेरिनाले गिफ्ट दिएकीहरू के रामचरणलाई।
ए हो कि मेरिनाको चाहिँ लिएर आएको हो अझ।
म त छिरेको यो ठाउँमा।
यहाँनिर चाहिँ एउटा नयाँ कम्पनी खुलेर रहेछ फेरि। आमा ओ बादल हेर्दा त पानी पर्ला जस्तो आज पनि बेलुका।
तर म बहुत बहुत फास्ट बनायो कम्पनी।
आज हेर न फेरि अर्को केटीको साइकल लिएर हिरो भएर यिनीहरू केटो, आमा दैनिक नयाँ नयाँ केटीको।
ए अँ, तर यो त होइन, यो त त्यो कोलम्बियन केटीको साइकल होइन?
ऊ कोलम्बियन केटीको यसले धरी केटी चिन्न थालिसक्यो।
होइन के,
यिनीहरू दुइटैले पचाउनु थाल्यो।
आन्टी भन् मुला, तेरो त आन्टी हो।
सुजन दादाको उयो हो क्या, साथीको गर्लफ्रेन्ड हो क्या।
गर्लफ्रेन्ड
सुजनको
अँ,
को? सुजनको साथी,
ए त्यसै हावा लगा, यसलाई केही थाहा छैन। सुजनको गर्लफ्रेन्ड हो
सुजन दाईको साथीको
सुजनको साथीको भनेको के त्यो पेरुवाला केटा के
त्यो साथीको गर्लफ्रेन्ड त ऊ हो के अरे, फिलिपिन्सको के रहेछ।
फिले होला नि त्यसको, फिलिपिन्स।
किन होइन?
अहिले त्यो हो?
अँ, फाल्टै हो।
कसरी थाहा पाइस् तैँले चाहिँ फेरि यस्तो यस्तो कुरा?
खै थाहा थाहा पनि छैन।
म सँगै हिँडेर छु अनि म के त अनि
सँगै हिँड्दैमा 13 बाजे गर्लफ्रेन्ड हुन्छ त, कस्तो कुरा अरे यसले?
अरू कुरा पनि देखाएको छु।
के देखिस्? चुप्पा खाएको देखिस्?
अँ, त्योभन्दा पनि धेरै
अरू त के देखिस् त चुप्पा खाएको भन्दा धेरै त, त्यो त कोठाभित्र।
चुप खाएको देखेँ।
अरू के देखिस् त नि त्योभन्दा धेरै भने?
अब आफै घुम्दै गरेको देखेँ।
के गर्दै गरे?
अब क्या मलाई भिडियो
आवाज सुनिस्? यो त मा छट्टु भइसकेको छ हेर्नु पिके दाइ छोरो त। अनि त्यही भएर अर्को ठाउँमा अपार्टमेन्ट लिएर बस्नु पऱ्यो, यहाँ बोकै बोकाको बिचमा राखेर यार।
जेपिडी अँ त्यस्तो भन्नु खोजेँ होइन।
अर्को पनि देखा अरे यार यसले यार। ल है साथीभाइहरू, कस्तो दामी बाटो आएमा हामी त फेरि एकदम नेचर लभरी, यस्तो नेचर लभर केटो फेरि अन्त नजाने रे सिटीहरूमा, सिटीमा गयो भने पैसा खर्च हुन्छ।
यिनीहरूको साइकल नेचर लगाएर पैसा।
नेचर लभर भन्दै जङ्गल जङ्गल हेर्नु यहाँ गाइस, साइकलमा जङ्गल जङ्गल मात्र केटोलाई ट्राभल गर्न रहर
आफ्नो
हुँदा अन्त ट्रेन स्टेसनमै आएको देखे आएन भनेपछि त तिमीले त साह्रो इतिहास रच्ने भयो त यार।
ट्रेन स्टेसनमा गएको छैन यहाँहरू,
त्यही त भने नि गएको भए त कतै अन्त पुगिहाल्थ्यौ नि।
जाने मौकै पर्दैन नि त ट्रेन स्टेसनमा त। अनि हामी अब बायोमेट्रिक काउन्टरमा
केटो सहर बजारतिरै नगएर रहेछ र पो नेचर लभर भनेर रहेछ त। एकचोटि जाऊ बानी पार अनि पो सिटी लभर हुन्छौ त। नेचर लभर भन्यो, जङ्गल हेऱ्यो हिँड्यो, ताल पुग्यो, समुद्र त्यसै त्यही ताललाई समुद्र माने बस्यो होइन। तिमी यो बाटै हिँडे छैनौ? ए प्रभु, यत्रो समय समय थाहा छैन।
यहीँबाट आएको नि।
यो क्रसर हो यहाँ है।
यो छुटेको माल त पुरै क्रसरको माल रहेछ है।
अँ त्यो उताको तालको बालुवा सब यता हो। ल ल ल ल अगाडि हेरेर हिँड है, त्यो गाडी आइरह।
यिनीहरूले क्रसिङ गर्दै बेच्ने गर्छ।
ओ केटा अलि छेउछेउबाट हिँड है।
म नेपालमा यसो क्रसरमा त काम गरेको,
ए क्रसरमा काम गरे कति ठाउँ काम गरे तिमी त यार।
म क्रसरमा एकाउन्टहरू छ नि त, यो खोला खोलाहरू।
ल यसरी टक्क सुत्ने।
सुत्ने उसमा
जानु
किन जान दिने, हाम्रो पनि बाटो हो नि, तिनीहरूको मात्र बाटो
डराउने हो म त, गाह्रो
होइन। पर्दैन पर्दैन, चलाए हुन्छ।
होइन कि गाह्रो छ क्या।
ल चला। बाटो चाहिँ भएन क्या यार, यो बाटो किन पिच गरेको छैन भन्ने कुरो। ल है साथीभाइहरू, गाडी चाहिँ गाडी पनि हिँडिरह, बाटो चाहिँ ओइमा यो हिलो छ्याप्छ क्या अरूभन्दा नि, हिलोमा हिँड्यो भने एडभेन्चर छ बाटो होइन।
बाटो यहाँ
त्यही
पोल्यान्डमा पनि पिच भन्छ। हाम्रो सुनिल लम्साल दाई तपाईँ यहाँ पनि आएर पिच गरिदिनु।
लु भयो भयो भयो, धेरै घन्टे यस्तो खरानी ग्याङ त्यही भन्छ नि त। अनि ज्ञानेन्द्र साईले त्यही भनिरहेको थियो त, सुनिल लम्साल यिनको क्षेत्रको पऱ्यो नि त त्यो, हाम्रो क्षेत्रको त फेरि रवि दाई हो नि फेरि ड्याङ्गै।
कसले भन्यो अरे ऊ खरानी ग्याङ भनेर?
त्यही माया के अरे उस सबैले भन्छ त यो एमालेहरू, यो अहिले अस्ति भर्खर ज्ञानेन्द्र साईले भनिरह
ए ज्ञान त ऊ त्यो के अरे के भन्छ त कोइला ग्रुप हो त त्यो त।
सिए रे हतियारको अडिट गर्ने बुढा, आफ्नै हतियारको अडिट गर न, हतियार फेरि च्याप दिनु नपरोस् फेरि मा यस्तो यो नचाहिँदो नचाहिँदो कुरा गर्दाखेरि। अनि नराम्रो ठाउँ ल्याउँछु म तपाईँहरूलाई गाइज, हेर्नु ल ट्याक्क यहाँ बसेर सब चिज छ, खानेकुराको मात्र कमी भयो कि यहाँनिर।
खानेकुरा तपाईँले नलिनु भएको,
ल टक्क साइक्लिङ गर्दै आयो, टक्क हेर न कस्तो हालेर, यो त कुन चाहिँ महान मान्छेले बनाएको हो, जडिया आइरन के को प्राइभेट हुन्छ, तर यहाँ के लेखे आयो लेख्नु त
बिट पनि दामी हाल्दो रहेछ यहाँ। यस्तो आफ्नो प्राइभेट प्रपर्टी त होइन नि।
अन्ली जडियाहरू लेखेको होला नि।
होइन प्राइभेट त। यहाँ हेर्नु ल गाइज, यस्तो बवाल ठाउँमा ल्यायो कि यहाँनिर टक्क अझै नजिकबाट।
रङटङको दामी दामी ठाउँमा आइयो, फेरि पछाडिबाट जङ्गली रङटङका तिनीहरू आउनु बेर भयो।
ओए पानी त क्लियर छ कि छैन त, तर के गर्नु।
यस्तो भाग्ला फेरि।
ल दुइटा हेर न साइकोहरू, यहाँ हेर न, यहाँ माछा त यत्रो यत्रो रहेछ यार, ठुलो पनि छ छन त। उ यहाँ उस रहेछ के उयो यी त्यो भित्र खानेकुरा हुन्छ नि, उ त्यो के उ त्यो
ए भित्र मोती हुने त्यस्तो त होइन, मोती हुने
त्यो त्यसलाई कसरी झिक्ने होला, उयो लट्ठीले तान्न मिल्छ हेर त, तान त केटा।
खोइ खै तान्छु म।
चप्पल लाएको त केटोले त
मोती पऱ्यो भने मेरो है।
ल के हो मोती, मोती नै हुन्छ
भित्र के मोती? अँ हुन्छ नि मोती भनेको यस्तोबाट त अब यो त होइन थाहा नै समुद्रमा हुन्छ नि यस्तो भित्र हुन्छ क्या
ए म्या चप्पल खोलिदिन्छु छोड्नु।
यसै मलाई फेरि एक्साइटेड नगर न, सिधै म त फेरि समुद्री साइडको टिकट लिएर जान्छु त भोलि। उ त्यहाँ हेर न भर्याङबाट रहेछ, त्यहाँबाट यसरी रहेछ, उ त्यहाँ के हो
कहाँ भरे?
खोइ मलाई पक्रिनु त, एउटा जुरा त निकाल्नु परेन भित्र छिर्नु।
ए
कोही छैन। आम्मा यार, यता त सब ठाउँमा दामी रहेछ हेर नि पिकनिक खानलाई त, त्यहाँ बस्ने ठाउँ छ, त्यहाँ छ, यहीँ छ, यहीँ छ यार।
अँ चारैतिर
पौडी खेल्नु चाहिँ नमिल्ने रहेछ यहाँ, अलिक गतिलो छैन।
हामीले अस्ति उता त्यहाँ खोलामा होइन बाटामा होइन माथि पोसिलको कपडालाई चाहिँ ठ्याक्क कभर गरेर सानो दुलो पारेर भित्र भित्र ढुङ्गा राखेर राखिदिएको, सब भित्र छिर्ने रहेछ क्या बु खानलाई,
अँ माछा मारेर
फोन पक्रिनु त,
के अरे मैदा खानलाई छिर्ने रहेछ। झ्याप्प निकाल्यो ल एक पाउ हो कि एक पाउभन्दा बढी भित्र माछा क्या सानो सानो।
ल केटा खोइ यता देखा पहिला, ल फुटाल,
म आउँदैन फुटाउन।
त्यसमा के छ, कसरी फुटाल्ने हो, टोक्न
त फुकाल्नु त,
नै म ढुङ्गा यो त यसको त मारे जस्तो होला नि त यो खोलेको जीवन
ढुङ्गामा हानौँ न, ढुङ्गामा छैन के को मारे जस्तो हुने यो त, अनि माछा मारेर खानु हुने मुला।
यो त खाने पो त चिज हो।
यो खुल्छ, यो जिउँदै हो।
अजिब छ त्यो त। खोइ के थाहा म त आइडिया छैन यस्तो बारेमा।
ऊ ऊ उही चले
खोइ छोडिदियो।
हल्का यहाँ यहाँ खोल न खोल न, ए यो आफ्नो मर्जीले पनि खोल्ने रहेछ क्या कि
जस्तो भएको है यी
ए म त खोल्दिनँ, मलाई डर लाग्यो।
खराब, यसको हातै छिनाइदिएको रे क्या।
यस्तो च्याप्प समातेर जाने अरे कि भित्र।
ऊ हेर ठाउँ पनि त्यो
उ त्यो उ त्यो पनि के
ऊ खोलेको छ त नि, ऊ
कुन
यी खोले,
खोलेको नि छ त्यहाँ।
हो यसैभित्र हो मोती हुने हो।
कसले खोलेर लगिस हो। ल झिक त हो, हामी त करोडपति हुन्छ अहिले। मोतीको नाम अहिले पैसा आउला जस्तो भएपछि त केटो जङ्गिन्छ।
यस्तो नक नक को हुनुहुन्छ भित्र, को हुनुहुन्छ?
नक नक हुइज there,
अर्को निकाल्दैछ। ओ यो त झन् उयो जस्तो छ त।
त्यो वेटिङ छ यार, कस्तो वेटिङ छ।
मोती नै छ के यसमा त, छ भने मोती
यो सुनवाला हो कि
उयोमा के हो त्यो भित्र?
के हो
पहिलो न पहिलो छ यार।
यो त नेगेटिभ सेन्स आयो त्यस्तो यो
उयोमा पहिलो त्यो यहाँभित्र।
तिमीलाई हो मुला बोका मान्छे, नेगेटिभ सेन्स आएर कस्तो कस्तोतिर म सोचेको थिइनँ।
ऊ उयो भर्खरै फ्याल्यो त्यो कालो भित्रबाट।
सजिलो, ए सजिलो रे सोझो मान्छे।
उयो कालो
अब
ल त खोलौँ न हौ, यो खोलौँ कसैले।
भर्खरै फ्याल्यो क्या त्यसको मुखबाट। म त नखोल्ने, मलाई डर लाग्छ भरे के भयो भने।
यहाँबाट यस्तो उयो छेसको हाल्ने यहाँबाट ए ए अँ त आफ्नो मर्जीले खोल्ने रहेछ कि
उयो चलेको हेर न, आफ्नो अलिकति सिक बनाइदिनु नि त। बोका छ्यामा कस्तो गर्ने
यस्तो यस्तो भिडियो नबनाउ त मलाई माथि
तिम्रो रियल चेहरा बाहिर आउँदैछ कि हिजोबाट यहाँ अलिअलि निस्किँदैछ। झन् यो भिडियो बन्द गर्दा कस्तो लाग्यो मान्छे।
लगेर त्यहाँ घुसाएको।
ऊ त्यहाँ अझै एउटा नि छ, यता
अड्क्यो त्यो त नि
हिजो कोलम्बियन यस्तै भएको थियो होला होइन,
हेर्नु,
हावा
छेउ सबै छ त यहाँ त।
आफ्नै मर्जीले खोलेन।
त्यहाँ एउटा छ, त्यहाँ एउटा छ। ऊ
यो खोलौँ न यार, चक्कु छैन नि
यो नि, यो खोल्दा टाइट होला नि त, मर्नै पर्छ होला कि खोल्नलाई त हाम्रो।
कहाँ मर्नु,
अलिकति सिन्कै चाहिन्छ हौ खोल्नुको लागि त। खोइ म दिनु, म खिचिदिन्छु।
खोल हेर जबरजस्तीको त यार।
ए अड्क्यो क्या, तर माल छ भित्र टन्ने होइन, यसलाई बोइल गरेर अनि बल्ल निस्किन्छ होला कि।
अँ खानु हुन्छ होला क्या, कहाँ बोइल गरेर यो निकाल्छन् नि, यहीँ निकाल्छन् क्या।
कहाँ चाइनामा त यस्तै खान्छ,
चाइनामा त किरा सिरा सबै खान्छ नि।
भयो हत्या नगरौँ
हालिदिउँ त्यहीँ, त्यहीँ हालिदिए केटा, यिनीहरूलाई बाँच्न दे। हामी गौतम बुद्धको देशबाट आएको मान्छे।
फालिदिन्छु ल भित्र।
होइन, त्यो यसको घरै होला कि, यहीँ राखिदेऊ न।
अँ त्यहाँ एउटा छ, त्यहाँ एउटा भयो, त्यहाँ एउटा छ।
हेर त त्यहाँबाट सेतो निक्ल्यो मुला, अहिले त्यहाँबाट मोन्स्टर आउन सक्छ। राख्दै त्यहीँ। हो
आमा म डराउँछु, तर यसले चाहिँ मलाई टोक्छ जस्तो लागिरहेको छ।
टोक्दैन के, कस्तो टोक्ने हो त्यो मुख कहाँ।
ऊ के हो?
ला अब तिम्रो भगवान्ले कान काटिदिनुहुन्छ तिम्रो।
अब फेल हुन्छ यो पाल।
म पास भइसकेँ कसरी
अर्को कक्षामा।
पास हुन्छु
ल कक्षामा होइन नि, जीवनको परीक्षामा तिमी फेल हुन्छ भन्नु खोजेको होला नि त।
मलाई मारिन नि त, तपाईँले खोल्नु भयो खोज्नु भयो।
ल हामीले एकजनाको उद्धार गऱ्यौँ, यो जनावरको उद्धार गऱ्यौँ हामी, आफैले धन्नै मारेर फेरि उद्धार।
ऊ बबल निक्लिरहेको भित्रबाट।
अँ सास फेरेको क्या त्यसले बल्ल। ओ को हो त्यो त? हजुर ओ आयो क्या।
मेरो फोन तपाईँ मेरो फोन दिनु त गर्छ
मेरो फोन रे कस्तो साइको, मेरो फोन हो।
ल यहाँ ल
उसको याददाश्त
ए
माथि पनि देखेनौ त्यहाँ।
खाइदिनु पर्छ कि
ल गाइज यसरी बाटोमा हिँड्ने चाहिँ हामी एकदम नेचरको देखाउँछौँ। यो अब हेर नि, यो त ट्याप्प टिपेर हान्न मिल्यो त नि साथी। भर्खर धोइया नि छ फेरि पानी परेर।
खै हामी पनि नेचर लभर हो, खै हामी नि एक एक पिस खाऊँ त।
तर यहाँ अलिक कम फलेको देखेँ कि हाम्रो होस्टेल अगाडि फल्छ नि
ल ल टोक कस्तो हो पहिला।
यो त सानो छ त, अनि यो त
अनि तँलाई कत्रो चाहियो त, बल्ल बेलै यत्रो भयो त, पाक्नेभन्दा अगाडि टाइममा आएर लगेर त।
अमिलो हुन्छ। तर छैन रे मिठो, छैन मिठो,
याद आउन
अनि न मल परेखा न केही परेखा।
छैन मिठो छैन।
यो त अनि गणेशको भन्दा नि सानो छ त।
बतीले
खै मिठो
यो किन ड्राई छ?
यो त मुला भर्खर त्यो
स्याउ होइन क्या?
उम्रेको।
ओभुलेसन पिरियडबाट भर्खर ओभेरीबाट झरेको त्यो वुमेनको त्यो के अरे गेडा हुन्छ नि बल्स, त्यो यो बेला भएन न।
यी अघि त्यसले त कालो यहाँ लगाइदिएको नि।
म त अमिलो होला भनेर खाउँ भनेको त अमिलै रहन्छ कि
मैले छैन किन त मेरो
खै म यो
खल्लो। त्यही भएर पायो भने चाहिँ स्वादै छैन, के स्वाद के स्वाद यो एक्सप्लेन गर्नै नमिल्ने।
ऊ छ कि यो कपास जस्तो छ कि भित्र
स्वादै छैन के।
मेसीले दुई गोलै हान्यो भनेको मेसी धेरै हान्यो त अहिले त गोल्डन बुटको लागि होइन,
अँ दुई गोल हान्न पऱ्यो क्या।
अल टाइमको लागि पनि, अल टाइमको लागि एक गोल दुई गोल हान्नु पऱ्यो लिड गर्नु पऱ्यो।
ल साथीभाइहरू हामी यहीँ अहिलेको त्यो क्रसरमा चाहिँ यहीँबाट हो बालुवाहरू जाने टक्क लगाएर होइन। यो उसो हो के
यसलाई के भन्छ?
ए यो ठाउँ त मलाई थाहा छ,
कन्भेयर भन्छ।
थाहा छैन मलाई त्यो बारेमा त।
यो ठाउँ त मलाई थाहा छ नि।
अब हामी ठ्याक्क तालको मेन पोइन्टमा पुग्दैछौँ। अस्ति नैको भ्लगमा पनि देख्नुभयो होला, is this Switzerland भनेर मैले हालेको थिएँ त्यो भ्लगमा।
उता तलको बाटो आएको सजिलो हुँदैन।
अब चाहिँ ए यो चाहिँ यो पहाड योमा चढ्न चाहिँ फेरि साह्रै गाह्रो छ।
साइकल लडाइदिन्छु ल,
उही यहाँनिर सही छ कि पौडी खेल्न, त्यति गहिरो छैन नि यहाँ। तर पानी हल्का घटेको क्या होइन, पानी हल्का घटेछ।
गएर छैन, म पौडी गएर छैन यहाँ।
ऊ यो पुरै भर्दै थियो त।
ल गाइज कस्तो दामी ठाउँमा लिएर आयौँ त। हेर चस्माको कमी भयो अहिले यहाँनिर,
अँ यार चस्मा मैले आज नि बिर्सेछु सेट।
जहिले हिँड्ने भयो। अहिले त अनि के त्यो घाम लाग्ला भन्ने सोचै थिएन नि, गरम भइरहेको ए जाडो भइरहेको थियो, अहिले गरम भयो।
अँ होइन, ऊ चस्मा भन्ने कुरा घाम नलाइ लाउँछ नि, हेर्दैन सेलिब्रेटीहरूले पुरा भित्र घरभित्र इन्टरभ्यू दिँदा के गर्दा नि गर्छ नि त।
हामी सेलिब्रेटी होइन, I'm एकदम हम्बल ग्राउन्ड प्ले के भन्छ पर्सन,
अनि नाइ के अरे अर्थ डाउन, ए अर्थ डाउन, के अरे down to earth
down to earth. के हो कहाँबाट झऱ्यो?
मेरो राख्नु दिएको नि।
ए अनि किन दिएको त? ए त्यहीँबाट यहीँ पनि चाबी खास को टाढा जान्छ त,
ल चाबी ला छैन हौ, दिएको के राख्नु, हराउँछ मेरो गोजीमा।
राखिदेऊ त।
यत्रो बेरसम्म नदिने अहिले किन दिने त?
यसलाई अहिले सम्झना आएछ क्या, बाउको झलस्स याद आयो होला।
थाहा नै पाइनँ क्या मैले। फेरि पनि तल पानी छ,
ल टक्क लाएर पानी घटाएर चाहिँ पौडी खेल्न जाने क्या। कतिको चिसो केटा नाप त।
पौडी
चिसो त छैन, ठिक्कको छ यार।
ल खेल खेल तैँ खेल।
हाम्रो प्र्याङ्क हानेको अरे अहिले।
अँ यसले झुक्काउनु खोजे पिके दाईको छोरो पो त।
एउटा उस हुन्छ कि के अरे
अब चाहिँ साथीभाइहरू हामी कपाल पनि यसो काट्न पऱ्यो होइन, हामी अब मिलाएर कतै यसो ठाउँ हेरेर कपाल काट्ने, त्यसपछि भनेको अरू भनेको हुँदैछ।
के किन हान्नु पऱ्यो तपाईँले?
अब आज यो भ्लग कन्टिन्यू भयो भने त अर्जेन्टिना गेमको सम्म हुन्छ है यो भ्लग। आज आज यो अर्जेन्टिना र फाइनल है, स्पेनको गेम हो। फेरि तिनजनै अर्जेन्टिनाको सपोर्टर रहेछ हामी।
स्पेनले जित्यो भने म कट्टु खोलेर हिँड्छु।
ए यसले फेरि होइन फुटेज आएको बेला त के के बोल्छ बोल्छ।
हेर फेरि केटो होला, तर त्यो हुन दिँदैन।
खोल्न यसको खोलेर नि के नै के
के
तपाईँको खोलिदिन्छु।
नापिने
केटो त जोसमा जोसमा बोलिहाल्यो।
जोसमा त पुरा
त्यो डिलिट हान्नु, डिलिट हान्नु।
किन डिलेट हान्न पर्यो? तेरो कसले हेर्छ यहाँ?
अब यो त हो नि त।
गर्लफ्रेन्डले बुझ्दैन होला यहाँ होइन भाषा। ल है साथीभाइहरू, हामी यहाँबाट अब हाइड्रो यो पावरबाट उतापट्टि निस्किन्छौँ। मैले यहाँ ड्रोन सर्ट पनि उडाएर दामी उ गरेको थिएँ अस्ति नै। अब यहाँबाट पहिला, अहिले त छैन
बोकेर अहिले चाहिँ
कता जाने भित्र?
यता। ल हेर्नु है गाइस, अब हामी यहाँबाट यसरी यो दुलोबाट छिरेर उता निस्किन्छौँ। सो केटाहरूलाई नयाँ ठाउँ experience गर्न।
stop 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 stop, licence licence.
उहाँबाट जाने।
टाउको ठोकेलाई
अलिकति मात्र
यो काठको त भाँचे लाग्यो नि, डर लागिरहने। ल है गाइस, अब यहाँबाट तपाईँहरूलाई हामी फेरि यस्तो बवाल देखाउँछौँ। मैले फेरि यी ल हेर्नु यहाँ, ल हेर्नु यहाँ ड्याम, यो हाइड्रो पावर हो। हामी ड्यामबाट हिँडिरहौँ मजाले। ओ हल्ला नगर, अहिले फेरि गेट बन्द गर्दैन उता। ओए उता त हेर मालदिप्स जस्तो पो छ त यार।
यो बिजुली उत्पादन गर्छ कि ब्याउ मात्रै हो र?
यो हाइड्रो पावर हो त यो।
बिजुली नै निकाल्छ अरे।
खोइ यार, यो त मलाई पनि थाहा छैन
यो ब्यारेक मात्र होला क्या
बिजुली निकाल्छ क्या,
होला, ड्याम होला क्या के।
न, बिजुली निकाल्दैन उस चाहिन्छ नि त। ए हो पनि जस्तो लाग्यो मलाई यार। हो ए होइन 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 होइन,
यहाँको पानी रोकिरहेको छ क्या तिनीहरू।
एकछिन केही अनुगमन, ओए हामीलाई अनुगमन गर्ने हो त, यसो हेरे जस्तो। ल यहाँबाट यसरी, ओए मा धन्नै गएको छैन
बकुला
यो होला गेट होला क्या, गेट खोल्नलाई मोटर चलाएको छ अटोमेटिक।
यस्तो छ्या। ओ हेर न पानी कति पहेँलो आएको क्या,
तपाईँ जस्तै
पहेँलो छ्या।
तपाईँ जस्तो
पौडी खेल्न त्यही भएर खोलामा चाहिँ अलिक पौडी नखेल्ने हुन्छ, तालमा खेल्ने।
यहाँ लास्टै गहिरो होला।
यहाँ त गहिरो
के खोला हो? खोला के हो यो? खास खोलै हो
यो त होइन होला, यो त तालसालबाट हो कि उता खोला, यो खोलैबाट मिसिया होला यता उता, यता चाहिँ
यो त। उताबाट उहाँबाट आएको फेरि यो
यो रोकेको होला क्या तालको पानी नजाओस्
अँ हो तालको पानी होइन, यता गएको।
खास खोला यता गएको कि उता गएको? ए यता र सरी।
यता गएको। फेरि हेर्नु न सर,
तिम्रो पनि फेरि यति
नै खोला होइन नि, ताल हो नि त नि।
कमन सेन्स, यता गएको, यताबाट यता कसरी जानु, यति तलबाट यति माथि।
नै खोला होइन नि त,
देखियो तिम्रो कमन सेन्स। पक्रिहालेँ नि अहिले त मैले।
बोका सेन्स देखाउँछ।
ल है साथीभाइहरू, हामी यहाँ हिँडिरहौँ। अब यता गेट छ यसरी टक्क लाएर, यही एउटा यहाँबाट तर्न मिल्ने ठाउँ, यता रहेछ कुलो। अस्ति नै हामी होइन यहाँबाट तरेर जान पर्ने हो, अरू कहीँ छैन कि त्यता के अरे तर्ने ठाउँ। सिधै त्यो हामी अस्ति पुग्यौँ नि त्यो खोला, अँ त्यहाँ हो।
उहाँ पुग्नु पर्ने। अँ
अब हेर यहाँ,
हामी खास के उताको ताल उताको लोभले गर्दा
अँ त्यहाँको लोभले गएको केही न केही पाइन तुई।
बन्दुक हान्न पाइन्छ भनेर।
ल है, अब फेरि दामी नेचर ठाउँ आइपुग्यो, के अरे गणेशलाई मनपर्ने ठाउँ।
वा पिसफुल।
बिचमा त पुरै त्यो के आदिवासी जनजातिहरू के यताको, ए पुरै त्यो।
होइन म टी सर्ट बनाउनु लाउनु नि।
आज मैले त्यो सेतो टी सर्ट लगाएर आउनु पर्ने बेबीको मेरो फोटो भएको होला
अँ कहाँ र तिमीसँग त्यो फोटो?
अस्ति प्रिन्ट हानेको
ए मैले प्रिन्ट हान्थेँ। ए अनि त्यो चाहिँ सजाएरै राख्ने हो।
नेपाल जाँदा लगाउने।
के लेखाएको छ, के लेखाएको छ?
हेर न, आज हिजोको लागि रिकभर गर्नको लागि अनेक जुक्ति लगाइरहन्, कसरी हुन्छ अब म यो इज्जतलाई फेरि रिकभर गरौँ भनेर।
अच्छा
ल है गाइज, हामी अब हिँडिरहौँ। अब हामी एउटा राम्रो लोकेसनमा कपाल काट्छौँ, कोही मान्छेले पनि नदेखोस् होइन।
म त मान्छे पो बोलाइदिन्छु, पुलिसलाई बोलाइदिन्छु।
अनि टक्कै यसरी के बोला जा,
हाम्रो नाइके यहीँ हो होइन, तिमीलाई
तैँले हेलमेट किन नलगाएको? हेलमेट लाउनु पर्छ नि।
आफूले आफू दुईजना।
18 वर्ष माथिले पर्दैन,
अँ हो
अहिले साइकलमा हेलमेट लाउनु पर्छ हो भनेको नियमै छ। ल है साथीभाइहरू, अब यहाँ फेरि हेयर कट ह्यान्डसम बन्नु पर्यो है।
अँ
त्यसै ह्यान्डसम मान्छे फेरि हाम्रो काटिदिने मान्छे यस्तो हो, यसले फेरि रिपोर्टिङ गरिहाल्छ।
भर्खरै पाद्नुभयो यहाँ।
कस्तो त्यो गन्ध उछ्या म्या गना यहाँसम्म गना यार।
आफूलाई उसैले हो मलाई गल्ती
ए तै हो?
मैले त्यस्तो
दाढी
ओ यसले हेर
राख्दै थिएँ, पुवाक गर्छ
काट्दै आएको।
मुख निकाल्न थाले है, अघि के भन्दै थियो
मैले अरे।
अँ
यसले मुख छाड्न थालेछ।
मैले हो, मैले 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 हो, ल ल ल ल, मैले
भिडियोमा अङ्कलको बेइज्जत गरिदियो नि।
ल अलिकति म त फेरि जङ्गलमा हिँडेपछि खानेकुरा यताउता केही फिकर छैन केटा हो।
लाडुले।
हिँड मजाले मसँग हिँड, तिमीहरूलाई म रुखबाट टिपेर फ्रेस अर्ग्यानिक।
त भने यही ओए त्यो यहाँ सर्प हुँदैन।
भरे सर्पले ब्ल्याङ्कै टोकिदियो।
ए ओए मिठो मिठो ओए ल हेर्नु गाइज, हेर्न त्यो आलु पोखरा
के हो यो? आलु बोक्रा त ठुलो छैन त, नेपालमा ठुल्ठुलो हुन्छ त।
मिठो छ या।
पोल्यान्डमा त जङ्गलमा हामी हराए पनि भोकै मरिन्न क्या, स्याउ स्याउ आरू बखडा जे भयो नि।
सधैँ त फल्दैन नि त फेरि।
हिउँ महिनामा त फल्दैन अरू बेला।
अमिलो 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 रहेछ यार,
रातो रातो
तितो रहेछ।
तितो चाहिँ छैन है यसको फेरि।
जिस्केको हौ।
ए
ठ्याक्कै बाँड्ने यता रातो यता ऊ यहाँ न
यहाँ गेडाको दुई भाग जस्तो भयो त्यो त।
आहा कस्तो अमिलो।
डट्टी माइन्ड मिठो लाग्यो।
जाउँ पहिला आफ्नो ओए घरलाई
कपाल चाहिँ उयो काटेको भए हुने रहेछ क्या, कपाल उयो काटेको भए हुने रहेछ क्या त, मजा आउँछ नि।
ओए कस्तो मिठो रहेछ रातो त। उता हौ
खै कहाँ उत परेको
उता के होइन नि, यता यता।
यो यी कस कालो देखिएको यहाँ त मेरो त आँखा झिलिमिली भयो हो। उता
ल जाउँ जाउँ, धेरै खानुहुन्न फेरि।
मैले चाहिँ काँचो काँचो निकाल्नु भनेको।
ल साथीभाइ अमिलो अमिलो है।
प्यास गयो यार मेरो त। पानी
हेर न त्यहाँ भाइभरको टिभी अचारै बनाउँछ केटाले फेरि लगाएर।
म त लास्ट टाइम त अचार बनाएको थिएँ नि त,
गर्लफ्रेन्डलाई दिनुको लागि लगेको क्या।
त्यही कोलम्बियनलाई दिनलाई होला होइन?
व्रत नबोले।
अँ अझ सत्य कुरा बोल्दा यस्तै हुन्छ मान्छेलाई। कस्तो भयो साथीभाइहरू घुमा एक राउन्ड
चोर जस्तै हो,
बेल जस्तो त क्या
चोर जस्तो दिएछ,
भयो कि के हो?
भयो भयो
होइन राम्रोसँग गर है, भएन भने
देखाइदिइरहेको छु, चोर जस्तो देखिरहेको छु साँच्ची भने।
तँलाई आज घर पुग्नु मन छैन कि यार।
भयो भयो।
पिके दाइले फेरि अब यो बुढेसकालमा फेरि मिहिनेत गर्न गाह्रो हुन्छ हेर केटा। त्यो किन छड्के बनाएको मलाई एडिट गर्ने बेला दिमाग खराब
यसरी पुछ न यो
भयो। ह्यान्डसम भयो, नुहाउनु पर्दैन यति भएपछि। त्यसले रेकर्डमै नै छ कि यो। साथीभाइहरू कस्तो भयो त नि?
चोर
यी यहाँ टाटा होइन
क्या कहाँ टाटो हो?
म फेरि है है साथीभाइ कमेन्ट हान्नुहोस् त।
कोही छैन टाटो हो हेर।
प्राइभेट बारबर हो क्या, प्राइभेट बारबर 10 रुपियाँ लिन्छ, जहाँ नि लगिदिन्छ।
ल कस्तो मजाको यति मोरा पुकुले कति ह्यान्डसम छ नि यो मोरा लुरे।
पुरै इज्जत बचाउने अरे यहाँ।
ल है साथीभाइहरू यिनले यतिसम्म विश्वास गरेर देखाउनु मलाई के हो त नि लु, के हो यस्तो यो गेडै गेडा त तिम्रो टाउकोमा त।
त्यो मासु पलायो के अरे के धनको डुबी।
यो कतिसम्म गर्ने यहाँ?
तिखी हान्ने
तिमीलाई जस्तो मन लाग्छ त्यो काट्दैन यार।
ल म मेरो बेस्ट दिएर काटिदिउँ।
ल
ल
छोइटी हान्ने हो।
सोलो पल्ली माछामा हान्दैन।
हाँसी उठिसक्यो मलाई त।
नहाँसेर टक्क यत्तिकै छोडेर स्याट्ट गइदियो भने के हुन्छ होला है?
पहिला सर पुरै लाइन गर त, म तिमीलाई आइडिया दिन्छु।
अँ हो, यसो गर्दा चाहिँ बरु त्यसरी भन्दा नि है।
भट्टुकट हानिदिने अरे क्या हो,
तिम्रो लाइन गर त, म आइडिया दिन्छु। त्यो हो लाइन गर न।
बट्टा हालेर ड्याम्मै हान्ने हो क्या।
यो हेर्न, यो हाँस यसले त्यो के अरे त्यो हाँसोमा होइन बिग्रेको जस्तो ओ यता आँखी भइ जाला नि फेरि। मैले एकचोटि काट्दाखेरि आफ्नै काटेको होइन यस्तो यो साइडको मिलाउने बेला आँखी भइ गइदिएर अलिकति तनाव भएर यार।
आँखी भएको काम केही छैन, तर त्यसको चाहिँ भएन नि।
कस्तो राम्रो देखाउँदो रहेछ, आँखी भएन भने तनाव हुन्छ यहाँ। साथीभाइहरू यस्तो दामी कटर त फेरि म के अरे हेयर ड्रेसर त फेरि अब
बार हो तपाईँ, बार
विदेशीहरूको आँखी भौँ पनि खैरो हुने रहेछ, गाजल लाएर के लाएर चाहिँ नि तिनीहरूले कालो बनाउने होइन।
गाजर ल हजुर।
ल त्यतिसम्म भयो।
त्यो निलोवाला छ नि, निलोवाला दाँती,
यो
निलो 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 हो त, निलो दाँती लगाएर होइन यहाँसम्म काट क्या, यहाँसम्म चाहिँ सुई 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 माथिसम्म हान क्या यहाँसम्म।
निलो त्यहाँ छ हौ,
ल्याम ल्याम हानिदिँदा हुन्छ।
ल यहाँ सर घेरो यहाँनिर यहाँ होरेती छ नि, होरेतीको तलसम्म चाहिँ सर्रै काट्दियो क्या।
भरे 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 कम्प्लेन गर्नु भएन है।
ल है साथीभाइहरू यतिसम्म होइन। कति नम्बर हो निलो?
आरामले आरामले नम्बर
2 नम्बरे माल हो क्या।
उयोमा क्या
ए यसले दुख्यो तिमीलाई अलिअलि?
2 नम्बर
त्यो चर चर गर्छ, फास्ट काट्दा चाहिँ स्लो लानुपर्छ क्या।
त्यो अलिकति तल
अघि त अनि कस्तो मर्ने गरेर हानेको थियौ त मलाई त।
तिम्रो कपाल त मलाई नरम छ, मेरो जर रहेको कपाल
दुख्छ यसो यति गर्दाखेरि?
यति गरेर हुँदैन।
यतिको त अनि हल्का गराएको छु त मैले। अघि त तिमीले त यसरी लगाएको थियौ कि घोटेर। मा
त्यो तिम्रो मसिनो कपाल फेदीदेखि लाउनु पऱ्यो नि त। त्यो एकैचोटिमा हुन्न, तलमा तलमा गरिरहनु पर्छ, कपाल काट्दैन कि एकैचोटिमा फुल।
हेप्नु भएको कस्तो लागिरहेछ?
खै हेर अब मैले अब काट्न दिएछु क्या, इज्जत दिएछु हातमा, अब
ओए ओए कस्तो कस्तो होइन यो क्यामेरामा कस्तो देखेको यताहरू यस्तो गरेर ए यस्तो गरेर जस्तो।
हेर्नै मिलेन, बस्न कम त उठाएर पेटले गर्दाखेरि।
जाउँ साथीभाइहरू, मैले काट्न लाग्यो तर यहाँ मान्छे त हिरो बनाइदियो। यो पुछ त यहाँको, त्यो नपुछेर हो होइन? खै
खोइ मोबाइल हेर न, देखाउन अनि थाहा म भन्छु कि।
अनि मेरो पनि त पर्फर्मेन्स देखाउनु पऱ्यो जनतालाई। ल साथीभाइहरू, खै यताबाट अलिकति
ल हेर, रेटिङ दिनु है कति आउँछ, तर टाउको त राम्रो छैन।
सट्ट खै पछाडि फर्क त फनक्क, यो पछाडि चाहिँ भएन कि। अनि यो के यो गिड्खा यो के
गिर्का त मेरो गल्ती होइन नि त, नेचुरल यस्तो भएको। मलाई मोबाइलबाट खिचेर देखाउन, म तिमीलाई आफूले रेटिङ दिन्छु कि। त्यो भोलाको पछि हेरौँ ल, पर्दैन।
लाइनिङ हानिदिउँ
अनि घुम्दा घुम्दै घुम्दा घुम्दै घुम्दा घुम्दै घुम्दा घुम्दै तिम्रो यो साइड आएन हो। यो साइड चाहिँ कुन साइड हो? यो साइड चाहिँ नि यो माथि बाल सर्काउँछ, बाल कतापट्टि झर्यो हेर त।
यतापट्टि के गर्नु पऱ्यो त्यसलाई?
म फेरि म हेर्छु कि त्यो बाल माथि गर्छु नि त, तिमीले भिडियो फेरि गर त।
यो फेरि गर्ने भिडियो। ल त यता यो साथीभाइहरू यस्तो ह्यान्डसम बनाइदिएर मैले भर्खरको भर्खरै मान्छेलाई हेर।
ल अब
अब यहाँ त्यसै एउटा केटी पट्टिरह, कति पट्टिने हो।
अब छ त
यस्तो हेर त फ्रन्ट लुक।
पेट नदेखाइदियो यार,
के भयो त भएको पेट?
पेट ठुलो हो नि त भुँडी लान त।
सिक्स प्याक हो, फ्यामिली आउँछ त्यहाँदेखि।
अनि कस्तो दामी काट्थेँ मैले घर गएर नुहाएर हेरेपछि मा सरापेर भयो नि।
ल राम्रै छ।
भोज दाइलाई फेरि एकचोटि यसलाई रिसेपमा ल्याउनु त दाइ भनेर भन क्या। अब हल्का बाँकी काटिदिइसक्यो, यसलाई यहाँ यस पोको पार्नु, यता फालिदिनु।
मैले नि काट्नु त काट्नु छ राम्रो। यसलाई के गर्ने होला?
ल साथीभाइहरू अब हामी लाग्छौँ घरतिर।
कहाँ पुगा फ्याल्दिने उता फ्याल्दिने।
अब बेलुका अर्जेन्टिनाको गेम हेरौँला है, मजा आउँछ मजा। ल साथीभाइहरू हामी हाइवेमा छौँ अहिले, हाइवेमा निक्ल्यौँ है। ओइ बिस्तारै चला है,
ओइ सेतो लाइनमा हिँड।
मलाई त अरू नै बुढेसकालमा पूर्ण दाइलाई गाह्रो पर्छ भने तनाव के। कपाल हेर न कस्तो ह्यान्डसम बनाएको अरे मान्छे। आमा सेम आर्मी मिलिटरी आर्मी जस्तो बनाइदिएछु मक्ख छ। ओइ राँडी कस्तो नजिकबाट लग्यो। हाम्रो सुपरभाइजरको यस्तै छ क्या गाडी, ठ्याक्कै त्यही हो, कलर सलर सब त्यही हो, नम्बर प्लेट मात्र
बाख्राको बुढा पनि ल्याउने होइन गाडी।
होइन। नम्बर प्लेट 71 हो कि लास्टमा कन्टा छ नि, जहाँ देखेँ नि मैले सुरुमा नम्बर प्लेट हेरिहाल्छु कि। श्री कृष्ण गोविन्द हरे मुरा, हेर्न कृष्ण जस्तै छैन त म, काले मुरा कृष्ण कन्हैया मुरा। हेर न आज फेरि यति ह्यान्डसम देखाएको छ नि।
हामीले यार जग्गामा नि भजन
कपाल हेर यस्तो अहिले त यो घामले गर्दा बल्ल साइनिङ भइरहेको क्या, मा दामी देखेँ।
बुझ्यो के, हामीले पनि यहाँ भजन गाउनुपर्छ यार, एकदम ट्रेन्ड चलिरहेको वर्ल्ड वाइड भजनको।
ए यहाँ त अनि भजन फेरि
भजन पुऱ्याउनु त मैले पुऱ्याइहाल्छु है फेरि।
केटाहरू त फेरि अनि अर्कै अर्कै भजन फुराउने मात्र छन् नि त। अनि यहाँ त अश्लील अश्लील सिधै शिवजीको त्यो मन्दिरको पोस्टरहरू जस्तो क्या त्यो माथिको।
यहाँ त अलि उस छ नि त। कैलाशमा शिवजीको बस्ती छ, प्रभुजीलाई मस्ती छ होला गीत भजनहरू।
अँ कैलाशैमा है के अरे
शिवजीको बस्ती छ, प्रभुजीलाई मस्ती छ।
छ कैलाशैमा शिवजीको बस्ती छ, प्रभुजीलाई मस्ती छ। नारायण काफल गेडी कुटुक। यता कस्तो कालो कालो छ यहाँ हेरौ। ए ऐसलो हो या, ऐसलो हो वे होइन काफल हो मलाई।
टोइलेटको ऐसलो काफल कहाँ यस्तो हुन्छ?
कपाल कहाँ यस्तो हुन्छ हौ? यस्तो हुँदैन नि।
अमिलो अमिलो कालो कालो
ओइ गणे
ए किम्मु यो त, किम्मुको ब्ल्याकबेरी, ब्ल्याकबेरी भन्छ के?
यत्रा हुन्छ ब्ल्याकबेरी। यो कस्तो कुरा होला,
ब्ल्याकबेरी होइन त यो,
ब्ल्याकबेरी अर्को कालोवाला हुन्छ मुला।
ठुलो
कालो त हो यो। अनि
ए भगवान् यो होइन कि ब्ल्याकबेरी, गुगलमा हानिहाल ल फोटो खिचेर what is this भने।
ए हात देखाउनु त।
ब्ल्याकबेरीको रुख त अलि ठुलो हुन्छ,
ब्ल्याकबेरी अर्कै हो कि काँडै हुन्न, के अरे काँडा साँडा थाहा भयो नि, तर अर्कै हो कि ब्ल्याकबेरी। यो कहाँ ब्ल्याकबेरी हो त नि?
काँडा हुँदैन, रुख हुन्छ क्या।
म त खान्न यस्तो मरिन्छ परे।
ब्ल्याकबेरी रुख हुन्छ यसमा, तर माल त ठ्याक्कै ब्ल्याकबेरी जस्तो छ क्या। अझ सानो सानो दाना हुन्छ क्या, तर
ब्ल्याकबेरी हातमा लाग्छ क्या छुँदाखेरि, छुँदाखेरि लाग्छ क्या हातमा कलर लाग्छ क्या।
ब्ल्याकबेरीको उस हुन्छ के
छुँदा लाग्यो निचेर मात्र लाग्ने हो।
यिनीहरूले, ब्लुबेरी हो त त्यो अर्को गोलोवाला चिप्लोवाला हुने चाहिँ।
अँ त्यो
ए मैले ब्लुबेरीलाई ब्ल्याकबेरी भनेर छु या।
ए सर्च हान न ब्ल्याकबेरी आएर चाहिँ दादाहरूलाई सिकाउने यस्ता कुराहरू फेरि।
आठामा
गाइज ल्याउनु तपाईँहरूको लागि।
ल तपाईँहरूको लागि भनेको यतै।
खै बाबुलाई पनि दिनु ल, तर उसले त आँखा लाउँछ नि।
छेरबाट लाग्यो भने त यसकै आँखा लागेको।
Dzień dobry.
Dzień dobry.
To nie są zielone? Już dojrzałe? Już okej?
No to to czerwone, to czarny, sorry, czarny,
Tak? Te czerwone, czarne, czarne tak, a
चार।
tylko czarny, tak.
czerwone?
Czerwony nie, jeszcze nie.
Czerwone jeszcze, a czarne tak.
Tak, jeszcze nie, dobra. No.
कस्तो मिठो छ।
Spacer.
Dobry wieczór.
Do widzenia. Dobry wieczór, tak jest ciemno.
A, यस्तै नै do widzenia.
Jak jest ciemno, to jest czarno, to jest dobry wieczór. A teraz jest do widzenia.
Do widzenia, okay.
Do widzenia.
Do widzenia.
भयो कि अझै राति
अझै राति भएपछि त के?
आफ्नो आफ्नो ऊ हुन्छ क्या यिनीहरू पनि।
हामी त अब बेलुकाको यहाँ 6-7 बज्यो होइन, हामी त गुड इभिनिङ भन्ने बेला भयो नि त। अनि मैले गुड इभिनिङ भनेको अहिले अझै बेला भयो होइन भने सुड्डीले पढायो यार पाठ यार।
अब यहीँको पोलेन हुन्थेन के बालै दिन्थेन
अब अरूले भनेको भए त जान्ने भयो बाटो भन्नुहुन्थ्यो, पुलिसले नै भनेपछि त अब बेसी बाटो पनि हुनु भएन हामी। ल है यो एकदम ओह्रालो छ गाइज, म अहिले एकदम यहाँ कन्ट्रोल गर्नुपर्छ। ओए डेन्जर कुदे यार, डेन्जर कुदे, डेन्जर यो फकिङ बाइसाइक्लिङ राइडिङ मदर फकिङ। ल यो साथीभाइहरू, this is fucking chill. हेर न यिनले फेरि ओह्रालोमा कुदाइहाल्यो यार। यति भएपछि पेल्न पर्दैन क्या धेरै बेर समय, सर कुदाइदिने हो दामी पाराले। ल हेर्नु न यो यस्तो गाउँ हो होइन पुरा। अब यता घरहरू चाहिँ कस्तो मिठो मिठो छ नि फेरि गाउँ भयो भने।
घर जानु टाढो पाएन होइन, ए स्पिडमा घरमा पुग्नु पाएन कतिजना पुग्नु
के अरे मजा आउँथ्यो है यति छिटो घरहरू चाहिँ यता म
चलाउनु पर्ने कि ब्याट्रीवाला के
सर। ए अर्काको साइकल मागेर ल्याउनु नि छ, अझ ब्याट्रीवाला चाहियो तिमीलाई। ए प्रभु, यस्तो सोकिन मान्छेहरू हुन्छ हो। यस्तो यस्तो घर चाहिँ मलाई दामी लाग्छ, चिटिक्क चिटिक्क ठ्याक्क ठ्याक्क है।
फोटो फाल्ने पनि कति दामी घर
अँ के हेर्नु न, यस्तो मिठो मिठो छ यार घरहरू चाहिँ यताको। यस्तो यस्तै नेपालमा कहिले बन्ने होला, ट्याक्क ट्याक्क यस्तै बनायो भने चाहिँ मजा आउँछ बस्न ओर्न चाहिँ। भूकम्प आउँछ नेपालमा, त्यो कारणले नै हो कि हो।
फेरि हेर्नु किट्सी गरेर यो त फर्सी त बाहिरै फल्यो त।
यस्तो यस्तो चिटिक्क चिटिक्क पऱ्यो घरहरू कि, ट्याक्क ट्याक्क यसरी ट्याक्क ट्याक्क पऱ्यो।
यो हेर्नु, त्यो मेयरको घर हो होइन यहाँको।
ए यिनी फेरि बोल्छन्, यो त बन्दैछ। अब हुँदा हुँदा अब यसले किनेर ल्याएर हामीलाई खुवाउने भइसक्यो। अब हेर्नु युरोप आएर यसको प्रगति,
अब खुवाउनु नमिल्ने अब।
खाना नि लाजै लाग्यो यार। हेर नि यस्ता यस्ता अङ्कलहरू भएपछि।
मलाई लाज लाग्यो।
फेरि कुदिया लास्टै दिन लागेको थियो यार मलाई, त्यसैले किनेको।
तिर लाग्यो त को यो होइन नि त, ऊ किन्नुपर्छ नि त पानी। अझै त्यो
यो खायो भने अलिकति
स्प्राइट फेरि यहाँको गतिलै हुँदैन,
उसको पानी कि के अरे त्यो स्याउको पानी पाउँछ अनि
स्याउको पानी झन् महँगो पर्छ नि त खै।
गुलो त खाँदैन नखाने मान्छे हो म।
जिरो सुगर हो।
ए जिरो सुगर भएर राम्रो नभएको होला कि,
गुलियो नखाने मान्छे हो अरे। ताल पऱ्यो अलिक चिसो भएको, ए अलिक
जिरो सुगर हो यो।
यहाँ पढ्नु न,
हल्का कम चिसो भएको भए चाहिँ केटोले भ्याइदिन्थ्यो होला, चिसोले गर्दा खान सकेन। हत चिसो चाहिँ लास्टै चिसो रहेछ। ल अब खाइयो त के गर्नु त, भतिजले खुवाएपछि खान्न भन्न मिलेन।
उसको बिहामा खाने अब अरू
कपाल पस्यो क्या मुखमा हैको।
म फेरि गर्दिनँ।
ल जाउँ, हँ ल जाउँ।
जुङ्गा पस्यो त।
ल साथीभाइहरू, ल दोबिजेन्या है, अब फेरि भेटौँला।
दुवै चाहिँ यहाँ नाराजे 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 बिसाइ न।
अहिले नाराजे एकछिनमा भेटौँला। यताबाट यसरी जाने बाटो चिनिन्छ नि कि घरै पुऱ्याउनु पर्ने हो? हराएन पछि पिके दाईको नासो पुऱ्याइदेऊ नि फेरि ठाउँमै है। ल भरे भेटौँला अब वर्ल्ड कप हेर्ने बेला। ल गाइस अब म चाहिँ यताबाट घर जान्छु, टक्कै यताबाट सर्टकट छ, केटाहरू यहाँबाट माथि जान्छ, माथिबाट जान्छ, म चाहिँ यताबाट सुई सुई लाएर टक्क लाएर आज मजा भयो, रमाइलो भयो। जस कपाल काटियो क्या अरूभन्दा नि, कपाल काट्नलाई के कति लाग्छ नि यता फेरि 50 हिसाब गर्ने हो नेपाली कति, 5 चौको 20, 2000 लाग्छ क्या नेपाली। आमा त्यति त काटेन त नि यहाँ 2000को। मैले उसको काट्दिएँ, उसले मेरो काट्यो, ल ढुक्क भयो। ल अब म यताबाट जान्छु। सो गाइज अब एकैचोटि बेलुका भेटौँला केटाहरू आइसक्यो। ल साथीभाइहरू नुहाइधुवाइ गरेर फेरि दादा यस्तो ह्यान्डसम भइसक्यो, म यस्तो कपाल बाँध्छु। वर्ल्ड कप सुरु भइसक्यो, आइसो स्पिड डाम्नोले पुरा गीत सित गाएर भ्याइसक्यो। केटाहरू आउँदैछ अब, तिनीहरू आएपछि अनि हेरिन्छ गेम चाहिँ आज। ल दादा कस्तो छ कपाल? How is the my hair style?
Good.
फेरि यताबाट खस्यो क्या ह्यान्डसम पनि यो पुगुले मर। ल ए अनि यहाँ त यसमा हेर्दा त अनि फिल्म हलमा हेर्दा जस्तो हुन्छ नि। अहिले यो ढ्याप्प टिभी सिभी बन्द गरेपछि त, ए के अरे लाइट साइट बन्द गरेपछि ल अहिले फेरि यहाँ उस हुनसक्छ, कपिराइट पर्न सक्छ, त्यो कारणले अहिले म बन्द गरेँ। अब यो पनि बन्द गरिदिउँ होइन। यो अब लाइट बन्द गरिदिएपछि मजा आउँछ, मजाले फिल्म हलमा हेरे जस्तो हुन्छ त हाम्रो त्यहाँ फेरि। ल अनि कम त दामी, ओ my God. ल हेर्नु त्यहाँ अलिकति यहाँनिर धेरै ब्राइटनेस भयो क्या यो उसमा।
स्पिड के
ए यही हो टाइम।
भिडियो भर्खर हेर्दैछु।
हेर्दैछु त कुन भिडियो?
ल यो चाहिँ नि शुभ सङ्केत हो, गणेश भगवान्को आगमन भयो।
यहाँ
अब
खुलित्तै यहाँ अडेस आउँछ कि यसमा चाबी लाउनु पर्दैन। पपकर्न हो नि फेरि यो, मकै भुटेको खुवायो भन्नु ल फेरि घर गएर।
ए फेरि मलाई अलिक बटर टेस्टवाला खाने मन लाग्यो, फेरि अलिक पच्दैन कि मलाई।
अझ
के आवाज गयो त?
मैले म्युट गरेँ क्या, यिनले उता ड्युटीमा पनि लिएर जान्छन् त्यो मकै फुलाएर।
भर्खरै खाना खाएको पुरै पुरै बसाउँछ नि। सुपरभाइजरले एकचोटि देखेर सोधिरहेको थियो, सधैँ बसाउँदैछ
There is more.
Wait न वेट, let finish.
त्यो बटरवाला चाहिँ आधी घन्टा एक घन्टासम्म स्मेल दिइरहेछ क्या।
ओए पपकर्न हान न राजा।
भर्खर खाना खाएको
ल है साथीभाइहरू सुरु भयो।
जितेको
हामी अब टक्क लगाएर अलि अन्धार अन्धारै छ होइन, हाम्रो त फेरि यहाँ फिल्म हलमै हेरे जस्तो, त्यही भएर अहिले चाहिँ अब यहाँ कपिराइट पर्छ, त्यही भएर अब जितेपछि आउँला, हामी जिताएर आउँछौँ। अब हामीलाई धेरै जिम्मेवारी छ अहिले। हान्दै हान्दैन त यार मेसी दादा, गाह्रो पऱ्यो। केही लगाउन स्ट्राटेजीहरू टक्क लगाएर गाह्रो पऱ्यो।
टेन्सनमा छु म। She's girl
बोइन बोय
No?
boy,
acting गरेर नि फेरि यिनले थाहा नपाएको।
तर यो त केटी जस्तो त।
ए सबसे interesting exciting।
Yeah. Yeah, B.
Third gender, right?
B, B, B.
Third gender.
ल न हानौ दादा, ल है पहिलो पोस्ट चार्ज। ओए
आवाज हुँदैन।
भएन यार। ओ ल ल ल ल ल ल ल हानम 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 दादालाई दिएन। ओए पहिलो पोस्टमा पुग्यो बल यार। ओए ओए त्यो त आम्मा, ओए एक बल नै हाने, रेड कार्ड पायो क्या यार। येल्लो मात्रै पायो, रेड यार। ला दुईटा उल्टी जान, रेड दुई येल्लो पायो यार।
Yellow पाएर रेड भयो।
यस्तो नगर, हान्छ
छ्या जाने भयो क्या मा। एकछिन एकछिन त्यहाँ हेर भने भारमा गाह्रो भयो साथीभाइहरू, यति रुन मलाई पनौती चाहिँ तिमीले लगाए जस्तो लाग्यो यार मलाई यसपालि यार।
कसले?
तिमीले
म त्यस्तो लगाएर बनाउँदा नसके।
नभन्नु न कस्तो टेन्सन पनि अब के भन्ने कि, अब कति भनियो पहिला पहिला यार टिकटकमा।
मान्छे पीडा भयो होला, नुन चुक्न सक्यो न।
अब भतिजले जित्या हो भन्ने चित्त बुझाउने होइन त, के गर्नु त कस्तो होइन। एकचोटि पोस्टमा नहानिकन त गयो त अनि जान पनि यार। ठ्याक ल
तिनीहरूले नै सिकाएका हुन् नि त अर्जेन्टिनाका प्लेयरहरूले।
अब हामी स्ट्रङ हुनुपर्छ, हामी मुभ अन गर्नुपर्छ। अब टेन्सन कस्तो भयो, कति खुसी भयो होला अरूभन्दा। स्पेन, यो स्पेनहरूको सपोर्टरभन्दा बेसी त पोर्चुगल
अँ हो, सन्तोष सन्तोष
सन्तोष भन्ने एउटा छ यहाँ होइन डाङ्ग्रा, ब्राजिलको सपोर्टर। त्यसपछि ब्राजिल हारेपछि अर्जेन्टिनाको विपक्ष कुन कुन परे त्यतैको सपोर्ट गरे लास्टमा अहिले चाहिँ अब खुसी भयो।
त्यही चेन्ज गर्दै गयो।
आज फेरि
फेरि जसको सपोर्ट गरेर उसले हारे क्या फेरि
आज अर्जेन्टिनालाई सपोर्ट गर्ने हो, हार्छ। मैले जुनलाई सपोर्ट गरेँ त्यसले हार्छ।
हराउँछ भने।
सेम आइसो स्पिड जस्तो भयो।
अँ भयो यार, साँच्चै रहेछ पढ्नु।
लु भयो साथीभाइहरू, यो दुःखको उसमा अब यो भ्लग समाप्त गर्नु पऱ्यो। अब आज दिनभरि जे जे भए पनि, तर दिनभरि तिमीसँग हिँडेको थियो, त्यही भएर पनौती लाग्यो।
ए दिउँसोको कन्टिन्यू हो यो।
अँ।